मैले अस्ति नै एकजना अगमवक्ताको विषयमा भिडियो बनाएको थिएँ, कतिजनाले हेर्नु पनि भयो होला। त्यस भिडियोमा एकजनाले यसरी कमेन्ट गर्नुभएको छ, परमेश्वरले विभिन्न प्रकारका अचम्मको कामहरू गर्न सक्नुहुन्छ, हामीलाई कुनै जज गर्ने अधिकार छैन, एकले अर्काको जज गर्ने मानिस को हो र भनेर उहाँले यसो पनि भन्नुभएको छ। उहाँले ठिकै भन्नुभएको छ, परमेश्वरले विभिन्न प्रकारको कामहरू गर्न सक्नुहुन्छ, यसमा सन्देह छैन। तर संसारमा अहिले धेरै छली फटा दुष्टता आएको कारणले गर्दाखेरि हरेक कामलाई पारख गर्दै हेर्दै, हरेक कामलाई एनालाइसिस गर्दै, हरेक कामलाई सठिक ढङ्गले परमेश्वरबाट आएको हो कि होइन भनेर विचार विमर्श सहित मात्रै स्वीकार गर्नु यो हाम्रो कर्तव्य हो। र हर प्रकारका ढोङ्गी, पाखण्डी, दुष्टता, भ्रष्टपट्टिबाट आएको, अन्धकारपट्टिबाट आएको, छलपट्टिबाट आएको चोरहरूलाई चाहिँ हामीले तिरस्कार गर्नैपर्छ र तिनीहरूको अधर्म प्रकट गरिदिनै पर्छ, ताकि अरू धेरै त्यो अधर्ममा पर्नबाट बाँचुन् र जसले यसो गर्दैछ उसले पनि पश्चाताप गरेर प्रभुमा फेरि अनन्त जीवन प्राप्त गरोस्। किनभने हाम्रो विश्वास अन्धकारमा गरिएको विश्वास होइन, हाम्रो विश्वास अन्धविश्वास होइन, हाम्रो विश्वास त प्रकाशको विश्वास हो, जुन प्रकाशमा सही के हो गलत के हो भन्ने कुरा स्पष्ट देखिन्छ, जुन प्रकाशमा नैतिकता र वास्तविकता र परमेश्वरपट्टिबाट आएको र अन्धकार र छल र चोरपट्टिबाट आएको के हो भन्ने कुरा स्पष्ट हामीलाई ज्ञान प्राप्त हुँदछ। र बाइबलको हितोपदेशको पुस्तक 27 अध्यायको 5 पदमा स्पष्ट लेखिएको छ, गुप्त प्रेमभन्दा खुल्लामखुल्ला हप्किने उत्तम हो। त्यस कारणले गर्दाखेरि हरेक मानिसलाई दोषी ठहराउने नियतले होइन, तर पश्चाताप गरेर आउन् भन्ने नियतले हरेक मानिसको गल्ती के हो भन्ने कुरा स्पष्ट गरी प्रकट गरिदिनु पनि हाम्रो नैतिक कर्तव्य हो।